बाबा तपाईँ गर्मीमा नि किन कोट लाउनुहुन्छ त?
यो पहिचानको लागि हो, देबेन्द्र लिम्बूले चिन्छन् भनेर। अनि पैसा नबोकी आइछस्, बेजत भयो, इन्टरनेसनल बेजत भयो। ती भर्खर।
दाइ नमस्ते।
नमस्कार नमस्कार नमस्कार, आरामै हामी।
आराम हुनुहुन्छ? काठमाडौँ जान लाग्नु भयो क्या त?
हजुर, काठमाडौँ 12:25 को टिकट छ कि छिर्दा हुन्छ अब?
काठमाडौँ जान लाग्नु भएको? आउनु न, प्लेन आइपुग्नु लागेको त।
ए हुन्छ सर, हुन्छ। अब हामी काठमाडौँतिर लागेको, परिवारै लागेको काठमाडौँ। अब 12:25 को फ्लाइट छ, छुट्यो भने अहिले कति बज्यो? 11:15 भयो। अब एक घन्टामा पुग्दैन होला यो बस कुरौँ, बस होइन 45 मिनट लाग्छ नि त। खुसी छ कि छैनस्?
धेरै धेरै खुसी छु। धेरै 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 धेरै।
एक्साइज कतिको छस्? अब घरदेखि निस्केको, अब खै के हो यो? यहाँ चाहिँ हामी बाउछोरी चाहिँ अब काठमाडौँ। झोला यताले फ्याँक्ने झोला, त्यसलाई बोल्न सक्दैन झोला बोक्न।
यो बोक्नु न, यो करिन्छ।
के यत्रो अनि 4 साल बस्नुको लागि यति धेरै नआउने?
यो गरिन्छ।
4 साल 4 वर्ष नआउने?
आउँछु दसैँ तिहारमा। दसैँ तिहार।
दसैँ तिहारमा आउँछ। ल यहाँ अब हामी बस चढ्नु आँटेको छौँ। अब प्लेनमा जानु भनेको त बसमा चढ्नु पर्ने भयो, कति गरिब यार।
ए यो अङ्कल नि।
ए यो कस्तुरी कलेजको काठमाडौँ, काठमाडौँ कस्तुरी कलेज यहाँ पर्थ्यो हाम्रो। कस्तुरी कलेजमा पढ्ने सुदीक्षा काठमाडौँ। काठमाडौँ गएको, काठमाडौँ क्या काठमाडौँ, छोरी काठमाडौँ पढ्छ अरे।
ए काठमाडौँ जाँदैछ है?
हजुरको कलेज अब त्यत्रो वर्ष पढ्यो होइन, एकदम धन्यवाद छ हाम्रो कस्तुरी कलेज। कस्तुरी कलेज आइहोस्। अब खै त नि गाडी किनेर यता अनि उता यो कस्तुरी कलेजमा पढाउँछ, यो काठमाडौँ पढ्छु भन्छ त नि।
खै अन्त के गर्नुहुन्छ नि?
तिमी कलेजबाट आएको?
हजुर अङ्कल।
ए ल, अब दिदी जान्छु भन्छ, 4 वर्ष नआउने अरे, काठमाडौँ बस्ने अरे। अब खुसी छ हेर न, अब घरदेखि निस्किनु पाउँदाखेरि खुसी छ।
होइन, तपाईँले भिडियो बनाएर त्यो हाँसिदिएको।
कति खुसी छ हेर न, यहाँ बस कुर्दैछ बस। अहिले प्लेन छुट्छ नि थाहा हुन्छ, ढिलो भइसक्यो।
छ्यामा भर्खर जानुभएको हो?
अँ, छाता नलिई आउँछु।
के छ पढाइ ठिकै छ? पढाइ ठिकै छ? लु भन्, अब तेरै स्कुलमा पढ्यो भा के अरे
ए भयो, राम्रो पऱ्यो। आयुष भयो।
आयुष भाइ, कस्तुरी कलेज ल।
अँ।
हामी चाहिँ अब जानेछ, पसिन पसिन भएछ। अब खै बसै आउँदैन, यस्तो तरिकाले छुटिन्छ होला। अब कि सफारीमा जानु के हो? यो सफारी त पुऱ्याउँदैन होला हौ विराटनगर। ओ हे भगवान्, ल काठमाडौँ भेटौँ ल। अब के गर्ने है, एकदम गाह्रो छ। खै त बसै आउँदैन यार, कि बस गइसक्यो? बस गइसक्यो क्या हो? अब प्लेन पनि छुट्टिने भयो, दिमाग खराब। 12:25 को अब 11, 11:30 भइसक्यो, यहाँदेखि आधी घन्टामा पुऱ्याएन भने यसले विराटनगर कहिले पुऱ्याउँछ यार? दिमाग खराब, दिमाग खराब। अब विराटनगर जाने 11:25 को फ्लाइट छ, अब यसले पुऱ्याउँदैन होला नि, म्याजिक ढिलो गर्छ। नमस्कार, म देबेन्द्र लिम्बू। ल बसायो, ल बसायो बसायो, ल बसायो बसायो, ल बनायो। ल हामी गाह्रो छ है गाह्रो, एकदम टाढै।
आज कहाँको भिडियो बनाउनु हौ दाइ?
हजुर,
ए
ब्लग बनाएको ब्लग।
हो, बनाउनु पर्छ है।
ल नि खोइ बस्ने ठाउँ चाहिँ हो। ए यहाँ खाली अरे, यहाँ खोइ त नि 11:25 को फ्लाइट छ, भ्याइन्छ त? अलि गएको छैन पैसा? ल अब खै यो 70 रुपियाँमा त पुग्दैन त यहाँ त,
कति
एक 200 लाग्छ अरे। खतम भयो। ल अब पैसा छैन, अब क्युआर त चल्दैन बसमा, टेन्सनै भयो त। अब यातायात अहिले अब बस चढिसकेपछि यातायात त अब बसमा नि क्युआर लगाउने ठाउँमा त अब के हो? 100 रुपियाँ छैन, 100 छैन है। हेर त 100 रुपियाँ छैन त समस्या परिगयो। अनि प्लेनमा जाने काठमाडौँको मान्छेले 100 रुपियाँ नपुगी हिँडेको त्यस्तो त हुन्छ अरे, खतम भइगयो नि। अब पैसा छैन। अब यहाँ अब काउन्टरमा के भन्छ, 70 रुपियाँ पैसाले त अब विराटनगर लाँदैन होला, दिमाग खराब भयो यार। अब पैसा बोक्नु पऱ्यो, पैसा नि नबोकेर अब लफडा हुने भयो क्या हो। अब के गर्छ है, पैसा बोकेको घरदेखि क्युआर चल्दैन नि, त्यो क्युआर
के गर्नु गाडीमा के
क्युआर चल्दैन, त्यही त नि। 70 रुपियाँ पैसा मात्रै छ मसँग, कसैसँग क्युआर छ भने दिनु न पैसा यार, बेजतै भयो। 70 रुपियाँ पैसा छ, 70 छ। अब क्युआरमा कति अलि छ नि तपाईँको क्युआर? हेत यो त बेजतै भयो। खै यहाँ सही छैन, पैसा बोक्नु चलन छैन यत्रो, छैन पैसा यहाँ यस्तो। अनि अलिकति बरु गर्ने नसोधिकन गर्छ
हिजो नि तपाईँलाई फोन गरेर भनेको अनि जेसुकै गर भन्नुभयो, अनि म धाराले
अहिले
छैन भने छोड्नु, अब छँदै छैन भने के गर्नु?
छोडिदियो। 70 रुपियाँमा पुऱ्याइदिने दुईजनालाई विराटनगर। अब यहाँ क्युआर पनि राख्नु पर्छ क्या सर? होइन त्यो के क्या यो छोरीले पैसा बोकेको छ कि, दिमाग खराब यार। अब बसमा दिमाग खराब, अब पैसा 70 रुपियाँले अब विराटनगर जानुपर्ने, 70 रुपियाँ छुट्रु भइसक्यो, खतम भइगयो नि। ल छुट दिनुभएकोमा धन्यवाद छ। सबै कोटा म त यसो अहिले पो थाहा भयो त मलाई त, छैन नि केही छैन नि। अघि अलि ए अझै रहेछ पैसा त, ए अझै रहेछ है, 20 रुपियाँ रहेछ। सबै कता आएन लिनु, सबै खट्याएको भए यो कस्तो मान्छे 5000 पैसा छोड्यो आज पैसा अब घरमा काठमाडौँ जाने अरे अब यस्तो मान्छे। अनि पैसा चाहिँदैन, अचम्मै मान्छे छ, खतम भयो यो त, टेन्सनै भयो। सुरक्षा ल ल बसबाट निस्क्यो।
कतिजना आउनु?
ल ओ एटिएम कहाँ छ यहाँ?
कुनको?
जे पनि भइहाल्यो नि, ए बेजतै भयो नि त।
योमा आउनु नि, योमा
अनि बसमा पनि टिकट ए पैसा थिएन, अब सफारीमा फ्रीमा लाने कि क्या हो? कहाँ छ एटिएम?
दुईजनाको 150।
यो हेर है, पैसा बोकेर आउनुपर्छ नि त प्लेनमा जाने मान्छे यार। सुरक्षा तोरी पैसा दिएको पनि बोक्दैन। खै कहाँ छ एटिएम? भाइ एटिएम कहाँ छ यहाँ? एटिएम कहाँ छ? एटिएम यता छ अरे, त्यहीँ बस ल, म निकालेर आउँछु। त्यही ओ बेजतै भयो यार, अन्त यस्तै बेजत भयो। बसमा पनि 90 रुपियाँ तिरेर फ्रीमा आएँ। अब एटिएम कहाँ छ? एटिएम अहिले चाहिँ विराटनगरमा आइसकेको छु। दाइ यहाँ एटिएम कहाँ छ? यताभित्र हो। ओह एटिएम भएकोमा त आइयो, खत्तम छ यार, खत्तम। कहाँ छ एटिएम? खै ए यहाँ रहेछ। अब दियो भयो, सफारीको भाडा दिनुपर्छ होला। दिमाग खराब यार, हो निकाल्नु नजाने हो, उल्टो भयो के हो लगाइ चाहिँ। ओह नेपाली छ्या टेर्छ कि ठाडो भएछ। 1 2 3 4 5 ल 20,000 निकालेको, 20,000 निकालेको चाहिन्छ नि त। सुई आइज 20,000, 20,000 आइज, 20,000 आइज। ट्याक्कै 20,000 आयो, पक्कै होला, के गरिराख्नु है। हजुर अँ भ्लग बनाउँछु म।
बल्ल बल्ल पैसा झिकेर ल्यायो, असिन बसेँ गर्मी। ओ गाह्रो, 20,000 पैसा निकाल्ने। यहाँ यता यहाँ यहाँ
ए यति गर्मीमा नि किन बाबा तपाईँ चाहिँ गर्मीमा नि किन कोट लाउनुहुन्छ त?
यो पहिचानको लागि हो, देबेन्द्र लिम्बूले चिन्छन् भनेर। अनि पैसा नबोकी आइछस्, बेजत भयो, इन्टरनेसनल बेजत भयो। ती भर्खरै झिकेर ल्याएँ मैले एटिएमदेखि। है बसमा कसले भन्छ पैसा छैन, छोडिदिनु पऱ्यो। एउटा पत्रकार पनि रहेछ, छोरी पनि रहेछ, कहाँ जान र काठमाडौँ गएको रहेछ, त्यत्रो टिकट काट्नु सक्ने पैसा रहेछ, र पनि सरहरूको ठिकै छ भने छोडिदियो, तैँले पैसा बोकिनस्। ल हामी एयरपोर्ट जाने।
एयरपोर्ट जाने?
खै एयरपोर्ट जाने, खोइ कहाँ? ल एयरपोर्ट एयरपोर्ट, उफ उफ एयरपोर्ट। अब कति बज्यो? उफ ल जाउँ जाउँ, 11:25को फ्लाइट छ फेरि। त्यो गर्मी छ है, त्यो बिराटनगर लास्टै गर्मी छ है, गर्मी आएछ। कति गर्मी छ।
लास्टै गर्मी छ।
अनि प्लेन त सानो बच्चा नि के अरे चढेको थिइस्,
बिर्सिहालेँ नि अब त।
अब ठुलो हुँदै चढ्दैछस् होइन र?
अँ।
पहिला बच्चामा चढेको थाहा छ?
बच्चा होइन, 2-3 वर्ष भयो। 2-3 वर्ष भयो।
त्यो 2-3 वर्षको बच्चाको बेला नि मैले प्लेनमा के अरे यो फ्लाइटमा लगेको थिएँ काठमाडौँ, बिर्सिस होला,
छैन।
भाग्यमानी छोरी जस्तो। अब फेरि अर्कोचोटि पनि प्लेन चढ्नु पाइस्। अब 4 वर्षको लागि अब काठमाडौँ पर्छस्, अब तेरो हातमा त सबै कसो गर्छस्। अब यहाँदेखि अब यही अब एयरपोर्ट यतातिर हो, अब यो विराटनगर भयो।
ओ प्लेन पनि आयो।
अब यहाँ खै यहाँ अब यतातिर भयो एयरपोर्ट। ल साथी हो, किन रोक्नु खोजेको?
होइन, ए
ओ कति गर्मी हो, कति राम्रो हो एयरपोर्ट, विराटनगर एयरपोर्ट हो। लास्टै गर्मी भ्याउँछ ल हामी। खोइ घडी हेर,
अँ। अझै 30 मिनट बाँकी छ। अझै 30 मिनट बाँकी छ।
30 मिनट बाँकी छ।
अँ।
ए ठिकै छ। अब चाहिँ विराटनगर एयरपोर्ट आयो होइन त। Welcome to Biratnagar airport, welcome to Biratnagar airport. ओ कति रुपियाँ हो
100 रुपियाँ गोटा दुईजना।
त्यहाँदेखि यहाँ आएको 100 रुपियाँ हो र?
हजुर।
होइन होला,
अब तपाईँ चारजना आउनु भने 50 रुपियाँ गोटा, दुईजना आउनु भने 100 रुपियाँ गोटा।
ठग्नु त भएन नि,
ए के ठग्नु, मलाई 50 रुपियाँ 100 रुपियाँ ठगेर के हुन्छ र?
एयरपोर्ट छिर्दाखेरि ठग्नु भने त हुँदैन फेरि।
कोही त खुजुरै छैन त।
ठग होला बुढोले, 50 रुपियाँ गोटा मात्रै हुन्छ त नि एयरपोर्टमा त। त्यहाँदेखि 300, अब 100 देऊ
होइन होइन, 50 रुपियाँ गोटा पोसाउँदैन, 50 रुपियाँ चारजना आउँदा ल्याइदिन्छु हामी।
हो। आम्मामा 100 रुपियाँ गोटा अरे हौ। ल ल ओके ओके ओके,
शुभ यात्रा है त।
यो एउटा
बोक्नु त्यति त त्यति।
तिनवटा
ल
हजुर नमस्कार। हजुर, म ग्रामसमा मात्रै देख्छु हजुर।
नमस्कार नमस्कार। केमा देख्नु भएको थियो?
ए हरेक चिजमा हजुर।
ए कति 11:25 भनेपछि पक्न।
12:25 हौ। 12:25 हो, 12 बजी।
के अरे
12:25को हो क्या, 12 बजी।
12:25 त भयो त, अब 12:25 मिनट बाँकी छ। अब छिटो हुन्छ सर हामी।
दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार, आरामै हामी।
काठमाडौँ जान लाग्नु भयो कि?
हजुर काठमाडौँ 12:25को टिकट छ कि छिटो हुन्छ अब?
काठमाडौँ जान लाग्नु भएको? आउनु न, प्लेन आइपुग्न लागेको त।
ए हुन्छ सर, हुन्छ हुन्छ।
आउनु यतिको नि
ल ल है, यहाँ मेरो ब्लग छ है, ब्लग। ल हामी ल हुन्छ, लगेज यहाँ यहाँ ल ल ल। यो टिकट चाहिँ कहाँ उ गर्नु पाइन्छ यो? होइन यो टिकट ए यहाँ राख्नु।
हजुर, ब्याग लगाइदिनु हो।
ए हुन्छ, खै यहाँ बोक्दा
ल्यापटप पनि यहीँ छ, हुन्छ?
ल्यापटप हुन्छ हुन्छ, ल्यापटप
अँ, यहाँ छ।
यसरी छिराउँदैन।
यहाँ यहाँ खोल्दै यहाँ। खै मेरो झोला, पैसा खसाइ अहिले भर्खर 20,000 निकालेको छु नि। बोक बोक न बोक बोक।
त्यति
अब यहाँ वेटिङमा यहाँ बस्नु एकछिन।
यहाँ छ,
ल्यापटप कहाँ छ? ल्यापटप हो,
यहाँ ब्यागमा। यो पनि त्यहाँ अरे।
पैसा तिराउँदैनन्?
खै कति
कति किलो? 15 किलो। 15 किलो कति? 60 ग्राम। यति दुइटा सर हाम्रो भरे छुट्याउँछस् ब्याग। हजुर टिकट भयो? टिकट भयो होइन त? ल टिकट भयो। अब चाहिँ हामी गयो। गर्मी खै हाम्रो झोला खै?
लगो।
लगो ल छिटो गर है, छिटो गर। लास्टै गर्मी छ, लास्टै गर्मी छ देबेन्द लिम्बू लास्टै विराटनगर एयरपोर्टमा। तर यो नाम छ हो गइसक्यो यतिको होइन बहिनी? ल यता यहाँ फोटो। यो कहाँ कहाँ हो? काठमाडौँ आइस? यहाँ यहाँ भन।
विराटनगरै हो, विराटनगरै हो।
ल यहाँ यो फोटो खिच।
नखिच्नु,
यहाँ यहाँ यो न यहाँ फोटो।
खिच्नु पाउँदैन अरे।
बोर्ड हेर्नु न बोर्ड।
हजुर फोटो खिच्न पाइन्छ होला नि त।
फोटो
अब के लेख्छ बोर्डमा? बोर्ड देखाएँ त मैले।
पाउँदैन अरे।
यहाँ एउटा फोटो खिच्नु पर्छ हौ बहिनी छोरी छ। यहाँ यहाँ यता यहाँ यता यहाँ हेर।
हजुरलाई मैले बोर्ड देखाएँ।
होइन ठिकै छ त, एउटा फोटो खिच्नु के हुन्छ? होइन बुझिसक्यो कि? ल फोटो खिच्नु नपाउने भयो त के हो यस्तो नियम आएर गृहमन्त्रीले भन्यो।
12 right side. नमस्ते, सिट नम्बर हेरिदिनुहोस् नि।
नमस्ते। ए सिट नम्बर ए
हजुरको 12D छ राइट साइडमा। यो लट्ठी पछि राख्नुपर्छ ल, म ल्यान्ड भइसक्यो।
कहाँनिर? 12
यहाँ छ। तपाईँको यो हो, तपाईँको यहाँ छ।
12 D12 हो।
अँ
कहाँ छ D12? खै यहाँ ल्याएछ, यहाँ हेर D12।
अँ
ल ल तेरो कहाँनिर?
मेरो अझै उता छ।
त्यहाँ हेर भयो। काठमाडौँ पुग्दाखेरि त्यहाँ फेरि ऊ गर है। ल साथी हो गाह्रो छ है यहाँ फोटो मान्छेले कैयौँले खिचिरहेको छ, अहिले फोटो पनि खिच्न नदिने भन्ने खालको कुरा छ। खास के हो यो चाहिँ? हामी त नराम्रो त गर्दैनौँ त हौ, एउटा आफ्नो मेमोरीको लागि खिच्दाखेरि भइहाल्छ होइन र साथी हो? यसको बारेमा कमेन्ट गर्नुहोस् है त। म चाहिँ अब पैसकेँ मेरोको लागि एउटा चाहिँ नराम्रोको लागि होइन, न्युजको लागि होइन नि त, एउटा भ्लगको लागि त भइहाल्छ नि, नराम्रो सन्देश पो गर्नु हुँदैन त होइन।
कति हो?
होइन के फरक पर्छ?
ल बस भित्तामा अघि एकै ठाउँ रहेछ अनि ऊ हेर्नै जान्दैन, बाहिर निस्किन त, बाहिर निस्किन
यतिको बच्चालाई सानो हुँदैन केही, सानो पार्नुपर्छ नि।
बाहिर यहाँ भित्र पस्नु, यहाँदेखि फेरि डर हुन्छ नि माथि माथि।
यो माथि राख्नु न, यो माथि राख्नु न।
यो ल्यापटप छ नि फेरि, ए ल्यापटप छ होइन। ल
कति यति होला?
खै त्यो फेरि यो रातो कोट नलाने फेरि, बाबाको रातो कोट। ल
कहाँ लाउँछु?
कति गर्मी। ल हामी अब काठमाडौँ विराटनगर टु काठमाडौँ। अझै तेरो एप्लिकेसन सबै गर्नुपर्ने रे, एप्लिकेसन सबै गर्नुपर्ने दिदीहरूले भनेको। कहाँ अरे बानेश्वर?
नयाँ बानी छ।
त्यो गर्नुपर्ने होइन त्यहाँ सबै। यो के हो यो कनेक्सन कि?
बाहिर।
सानोमा चाहिँ तँलाई थाहा थियो अब फ्लाइट हुँदा कस्तो हुन्छ हेर है, कस्तो हुन्छ अब फ्लाइट हुन आँटेको छ टक्कै। खै त हौ कन्डिसन नै खुलेको छैन, कस्तो गर्मी छ त। फ्लाइट हुन आँटेछ, फ्लाइट हुन आँटेछ है फ्लाइट।
फोनहरू फ्लाइट मोडमा राख्नु।
सबै मोबाइल फ्लाइटमा राखिसकेको। ल अब फ्लाइट हुने त कस्तो हुन्छ है तँलाई। ल पहिलोचोटि फ्लाइट होइन, पहिलो 3 महिनामा त चढे, 3 महिनाको बच्चामा चाहिँ। अब अहिले चाहिँ कस्तो हुन्छ 18 वर्ष 18 वर्ष पुगिस् कस्तो हुन्छ अब यहाँ माथिको सुई जान्छ फ्लाइट।
फोनहरूलाई फ्लाइट मोडमा राख्नु।
ल अब गुडेको मात्रै यो त।
मिनटमा
फ्लाइटमा राखेको हुन्छु। बाहिर हेर न क्यामेरा हालेको।
यस्तो उड्छ कि अब
साउन्ड सानो पारेर।
साइड ब्याच। अब उड्नु आँट्यो है,
ओ हन अहिले टाढा पुग्यो भाइ।
कति धेरै कुदिसक्यो त।
मैले हेर छोड्दैन हेर। म सानो बात म धेरै
यहाँदेखि सुरु हुन्छ, यहाँदेखि चाहिँ आवाज अब आउँछ, अब हेर आवाज
यहाँ सानो अस्पतालमा छ।
पुगेर यताबाट यता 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 यहाँ
अब निगरानी।
अब यहाँ स्वाट्टै पङ्ख घुम्दैछ। यहाँ त्यहाँनिर सुई आवाज आउँछ। ल अब चाहिँ के हो स्टार्ट,
टोयलेट
यही हो आवाज आएको।
हो भाइ।
यस्तो आवाज आउँछ र मात्रै उड्छ, उडेको छैन अहिले। अब भुइँ छोड्न आँट्यो है, भुइँ छोड्न आँट्यो, भुइँ छोड्न आँट्यो, भुइँ छोड्न भुइँ छोडेको छैन यसो। आमा कत्रो आवाज आयो, भुइँ छोडेको छैन, कुदिरहेको छ, एकदमै स्पिडमा कुदिरहेको छ।
ओडिएम
ला भुइँ छोड्यो, कस्तो भयो? कस्तो भयो?
कस्तो
ऊ काठमाडौँ त, काठमाडौँ त ऊ के काठमाडौँ?
विराटनगर हौ।
ए विराटनगर। ल हेर्नु, काठमाडौँ त अब आउनु बाँकी नै छ। उड्यो माथि खतरा देख्यो त है, माथि धेरै हाइटमा छ, हाइटदेखि लो डाँडा काँडा सबै आउँछ। अब माथि धेरै हाइट जान्छ,
क्यामेरा नबना, भिडियो गरेर बनाऊ।
चक्लेट कुक्लेट भइरहेछ है।